जुवा खेल्ने ठाउँहरू हुन्छ, यस्तो अब सेक्सुअल एक्टिभिटिज हुने ठाउँहरू हुन्छ। पुलिसहरूले देख्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ लगभग 50,000सम्म पनि जरिवाना चाहिँ हुनसक्छ है। कन्सल्टेन्सीमा यो कुरा सिकाउँदैन। तपाईँहरू जहाँ गए पनि, तपाईँहरू जस्तै हाइफाई कन्सल्टेन्सीमा गए पनि तपाईँहरूलाई यो कुरा चाहिँ सिकाउँदैन। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूको लागि चाहिँ लगभग 10वटा जति चाहिँ यहाँ जापानको कानुन र त्यो सँगसँगै चाहिँ मैले तपाईँहरूलाई यहाँ जापानको म्यानर्सहरू पनि लिएर आएको छु, जुन चाहिँ तपाईँहरूले चाहिँ स्टुडेन्ट भिजामा होस् या वर्किङ भिजामा होस्, यहाँ जापान आउने बेला चाहिँ सिक्नै पर्ने हुन्छ। र यस्तो नियम कानुनहरू, यस्तो म्यानर्सहरू चाहिँ आफूमा तपाईँहरूले एप्लाई गर्नु भएन भने तपाईँहरूलाई चाहिँ पछि गएर धेरै नै समस्या पर्न सक्छ। र आउनुहोस्, अब चाहिँ हामी जापानको केही म्यानर्सहरू र त्यो साथसाथै चाहिँ जापानको केही नियमहरू बुझौँ। र अब चाहिँ हामी भिडियोतर्फ लागौँ। हाम्रो सुरु नम्बर 1मा रहेको छ, यानि हाम्रो म्यानर्समा पर्छ, त्योमा रहेको छ don't bend notes. अब यसको मतलब चाहिँ के हो भन्दाखेरि अब हाम्रो नेपालमा चाहिँ पैसा चाहिँ अलि कुचाएर राख्ने बानी हुन्छ। अब पर्समा राख्दैनौँ हामीले, अब जसरी पायो अब त्यसरी कुचाएर राखेको हुन्छौँ। यहाँ हामीलाई नै पैसा कुचेर नै आएको हुन्छ होइन। नेपालमा त अब हामीलाई खासै त्यस्तो अब नयाँ नोटको चाहिँ अब खासै त्यस्तो मेसिनहरूमा युज गर्नुपर्ने चाहिँ हुँदैन, तर यहाँ जापानमा चाहिँ हरेक ठाउँमा चाहिँ मेसिनको युज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू जिदो हानबाइकी यानि भेन्डिङ मेसिन जाँदा पनि तपाईँहरूको कुचेको नोटहरू लिँदैन, पुरानो नोट च्यातिएको नोटहरू लिँदैन। र साथसाथै तपाईँहरू किप्पु काट्ने बेलामा पनि, टिकट काट्ने बेलामा पनि तपाईँहरूको त्यो पुरानो नोट चाहिँ लिँदैन। त्यही भएको हुनाले चाहिँ यहाँ जापान आइसकेपछि चाहिँ यस्तो यो तपाईँहरूको चाहिँ नोट चाहिँ कुचाएर राख्ने बानी छ, यसरी फोल्ड गरेर राख्ने बानी छ, च्यात्ने बानी छ भने चाहिँ त्यस्तो चाहिँ यहाँ जापानमा चाहिँ नगर्नु होला। यो जापानको नोट चाहिँ त्यस्तो भयो भने चाहिँ चल्दैन। जापानमा आइसकेपछि चाहिँ रातो बत्तीमा चाहिँ स्ट्रिक्टली चाहिँ तपाईँहरू बाटो काट्नै हुँदैन। र यो कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा होला, हो त्यो त थाहा छ, रातो बत्तीमा त कट्न मिल्दैन भनेर त्यो त थाहा छ होइन। अब नेपालमा पनि अब जे होस् काठमाडौँमा थियो है, अब त्यति बेला अब काठमाडौँ बस्नुहुन्छ भने अब रातोमा अब कोही नभएको बेला त निस्किनु भयो होला होइन। तर यहाँनिर जापानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको रातो बत्ती बले पनि कोही पनि देखे छैन भने पनि तपाईँहरू निस्किनुपर्छ। यति स्पिडमा गाडी आउँछ या साधनहरू आउँछ जुनले चाहिँ तपाईँहरूलाई ढ्याम्मै हानेर चोटपटक लाग्यो भने पनि त्यसमा गल्ती चाहिँ तपाईँकै हुन्छ। र यदि झुक्किएर पनि उनीहरूको साधनमा चाहिँ केही क्षति पुगेको थियो भने चाहिँ पैसा तपाईँले नै हाल्नुपर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ सकेसम्म यस्तो रातो बत्ती बल्ने बेलामा चाहिँ ट्राफिक लाइट्सहरूलाई चाहिँ एकदमै ध्यान दिएर चल्नु होला। अब काममा ढिलो भए पनि यस्तो रातो बत्तीमा चाहिँ सकेसम्म चाहिँ रोकिनु होला। र हाम्रो गएकोमा पनि एकजना मलेसियन केटी थियो, ऊ पनि अब ठ्याक्कै हाइवेमा चाहिँ ढिलो भएको बेलामा चाहिँ गाडी आइरहेको बिचमा चाहिँ ऊ झ्याप्प निस्किँदैछ र गाडीले हान्दैछ, उसको साइकलहरू पनि सबै ध्वस्तै भएछ। अब ऊ जति नै इन्जर्ड भए पनि, उसको साइकल कच्याककुचुकै भए पनि, तर त्यहाँनिर जित चाहिँ कसको भयो भन्दाखेरि गाडीवालाको भयो। किन भन्दाखेरि चाहिँ केटीले चाहिँ अब सिग्नल ब्रेक गरेर आएको छ र जस्तै गाडी चाहिँ हाम्रो मर्सिडिजको थियो। अब मर्सिडिज तपाईँहरूलाई पनि थाहा होला, मर्सिडिज गाडीको चाहिँ अगाडिको चक्काको छेउनिरको चाहिँ त्यो ढालामा चाहिँ थोरै क्र्याक आएछ है, र उसले चाहिँ लगभग 3.5 लाख रुपियाँ जति चाहिँ पे गर्नुपर्ने भएको थियो। त्यही भएको हुनाले चाहिँ यस्तो मेन हाइवेतिर चाहिँ या जहाँ भए पनि यस्तो रातो बत्ती चाहिँ कट्ने नगर्नु होला। र अब चाहिँ हामी थर्ड नम्बरतर्फ लागौँ। अब थर्ड नम्बरमा चाहिँ हाम्रो रुल्स पनि पर्छ र त्यो साथसाथै चाहिँ हाम्रो म्यानर्स पनि हुन्छ। र त्यही भएको हुनाले यो रुल्सको लागि चाहिँ अब जापानमा चाहिँ एकदमै किबिसी छ, यानि स्ट्रिक्ट छ। यहाँनिर चाहिँ तपाईँहरू अब जस्तै जहाँ पनि जानुहोस्, अब आफ्नो मेनसेचुमा जानुहोस् या इन्टरभ्यूमा जानुहोस्, अब मेनसेचु भनेकै इन्टरभ्यू हो है, मेनसेचुमा जानुहोस् या तपाईँहरूलाई कुनै नयाँ ठाउँमा यसरी कामको लागि बोलाउने बेलामा तपाईँहरू अब गएको जाने बेलामा जहाँ गए पनि तपाईँहरू चाहिँ टाइममा पुग्न पर्ने हुन्छ। अब जस्तै हाम्रो अब रिसेन्टली चाहिँ स्कुलमा चाहिँ अब स्पोर्ट डे हुन लागेको छ, त्यो बेलामा पनि हामीलाई के भनेको छ भन्दाखेरि 9:50 भित्रमा चाहिँ आइपुग, आइपुगेन भने उसलाई बिदा रे, बुझ्नुभयो नि होइन।
अब हाम्रो नेपालमा भएको भए त हाम्रो छिराइदिने बानी हुन्थ्यो, हामी त दिउँसो नै आउँथ्यौँ होइन। तर यहाँनिर चाहिँ अब यसरी चाहिँ यो हामीले टाइमलाई चाहिँ अब अलि डिसरेस्पेक्ट चाहिँ गर्नु हुँदैन, टाइमकै हिसाबले चल्नुपर्ने हुन्छ र टाइममै बी अन टाइम होइन, यहाँनिर चाहिँ टाइममै आउनुपर्ने हुन्छ। ढिलो उठ्ने बानी छ, अब जहाँ पनि अब 5 मिनट ढिलो पुग्ने बानी छ भने चाहिँ अबबाट चाहिँ 5 मिनट छिटो पुग्ने बानी राख्नु होला। र हामी यसैसँगै हाम्रो अर्को रुलतर्फ लागौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ यो रातिको बेलामा हिँड्ने बेलामा साइकलको बत्ती बाल्नु भएन र आफ्नो कानमा इयरफोन लगाएर या मोबाइल चलाउँदै हिँड्नु भएको छ भने तपाईँहरूलाई चाहिँ एकदमै नराम्रो फाइन पर्न सक्छ। तपाईँहरूलाई झुक्केर पनि केसाचु यानि पुलिसहरूले देख्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ लगभग 50,000सम्म पनि जरिवाना चाहिँ हुनसक्छ है। र यो नियमको लागि चाहिँ यहाँ जापानमा चाहिँ एकदमै स्ट्रिक्ट छ। किन भन्दाखेरि जापानले चाहिँ यस्तो एक्सिडेन्टहरू चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ आफ्नो एकदमै बलियो कदमहरू चाहिँ उठाइरहेको हुन्छ। त्यसैले अब तपाईँहरू अब झन् रिउगाकुसेई होइन त, अब बाहिरबाट आएको विद्यार्थी अब यसरी अब उनीहरूकै नियम चाहिँ पालना गर्दैन भने चाहिँ उनीहरूले अब छोड्ने कुरा पनि हुँदैन। र त्यो साथसाथै अब आफ्नो सेक्युरिटी पनि हो नि त, आफ्नो सेफ्टी पनि हो। अब कानमा लगाएर हिँडिन्छ भन्दाखेरि अब यहाँनिर चाहिँ कति बेला कुन गाडी आउँछ भनेर थाहा पनि हुँदैन। तर ढ्याम्मै हानिदिइहाल्यो भने पनि अब त्यो अघिको जसरी नै त्यो मलेसियन केटी परे जसरी नै आफू पनि पर्न नि सकिन्छ है। र त्यो साथसाथै चाहिँ अब साइकलमा तपाईँहरूले बेलुकाको बेलामा चाहिँ लाइट बाल्नु हुँदैन भने चाहिँ यहाँ जापानमा चाहिँ लाइट बाल्ने सिस्टम हुन्छ। लाइट बाल्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले सोचेको जति उज्यालो चाहिँ हुँदैन जापानमा चाहिँ। अब हामी टोकियोतिरै बसेको छौँ, मेन सिटीमै छौँ भने चाहिँ अब उज्यालै होला है। तर यहाँनिर अब हामी जस्तै यो ठाउँतिर छौँ अहिले, यो म चाहिँ अहिले यो ओसाकाको बिचतिर छु। अब यस्तो ठाउँमा चाहिँ हाम्रो ठ्याक्कै नेपाल जस्तै हुन्छ, त्यस्तो झिलिमिली पनि हुँदैन। अब यस्तै पोलको बत्तीहरू चाहिँ बलिरहेको हुन्छ र अब यस्तै बत्तीहरूमा चाहिँ अब आधी अधुरो ठाउँमा चाहिँ अँध्यारो भइरहेको हुन्छ। अब त्यस्तो बेलामा चाहिँ अब हामीले साइकलको बत्ती बालेनौँ भने अगाडिबाट गाडी आइरहेको छ भने पनि उसले केही पनि देख्दैन र सिधै अब एक्सिडेन्ट हुने चान्सेसहरू चाहिँ धेरै नै हुन्छ। त्यही भएको हुनाले चाहिँ अब सकेसम्म बेलुकामा हिँड्ने बेलामा पनि अब साइकलको बत्ती युज गरेर कानमा त्यस्तो हेडफोनहरू मोबाइल चलाएर चाहिँ सकेसम्म चाहिँ नहिँड्नु होला। र अब चाहिँ हामी पाँचौँ नियमको बारेमा बुझौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो छिमेकीहरूलाई चाहिँ डिस्टर्ब गर्न पाइँदैन। यानि यहाँनिर जापानमा चाहिँ अब बेलुका भइसकेपछि चाहिँ यति सुनसान हुन्छ, तपाईँहरूले कुकुर भुकेको पनि सुन्नु हुँदैन। र यस्तो ठाउँमा चाहिँ तपाईँहरूले अब स्पिकर बजाउने होइन, अब रमाइलो हानिदिने, ए ऊ हल्ला हानिदिने, कन्सर्ट हानिदिने होइन, केटाहरू जमघट भएर अब पार्टी सार्टी हानेर अब ठुल्ठुलो आवाजमा कराइदिने गर्नुभयो भने चाहिँ यहाँनिरको मान्छेहरूले चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो मान्दैन र तपाईँहरूको गाक्कोको टिचरलाई चाहिँ अब भनेर हुन्छ कि कसरी चाहिँ कम्प्लेन गराइदिन्छ, जुनले गरेर तपाईँहरूको यो गाक्कोमा चाहिँ एउटा ब्याड इम्प्रेसन चाहिँ पर्न सक्छ। र साथसाथै चाहिँ अब बेलुकाको बेलामा चाहिँ सकेसम्म वासिङ मेसिनहरू चाहिँ युज गर्नु हुँदैन। किन भन्दाखेरि वासिङ मेसिनले चाहिँ अलि नोइस निकाल्ने गर्छ। अब जब त्यसले चाहिँ कपडा सुकाउने बेलामा चाहिँ त्यो अब ए भुन हुन्छ, त्यो बेलामा चाहिँ अब जे होस् सेकेन्ड फ्लोरमा छ भने तलको फ्लोर पनि थर्किने गर्छ र त्यो अब नोइज पनि धेरै नै आउँछ। वासिङ मेसिन युज गर्नु भएपछि चाहिँ तपाईँहरूले नै थाहा पाउनुहुन्छ, या अब नेपालमा नि युज गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई वासिङ मेसिनको नोइज चाहिँ कति आउँछ भनेर ठ्याक्कै थाहा हुन्छ होइन। त्यही भएको हुनाले चाहिँ सकेसम्म अब जति नै लेट छ, अब कपडा धुनै सकेको छैन भने पनि सकेसम्म अब हातैले धुनु होला बाथरुममा गएर। तर यो बेलुकाको बेलामा चाहिँ वासिङ मेसिनहरू चलाउने, स्पिकरहरू चलाउने र त्यो साथसाथै चाहिँ अब बेलुकाको बेला यो राइस कुकरमा अब सिटी लगाउने पनि नगर्नु होला। सिटी लगाउने छ भने पनि अब अलि दिउँसोको बेलातिर या 6-7 बजेतिर चाहिँ सबै झ्याल ढोकाहरू लगाएर चाहिँ आफ्नो सिटी लगाउनु होला। किन भन्दाखेरि सिटीले नि अलि डिस्टर्ब चाहिँ हुने गर्छ। यो साथसाथै चाहिँ हाम्रो अर्को नियम रहेको छ कि स्टुडेन्ट भिजामा आइसकेपछि चाहिँ ट्रेनहरूबाट चाहिँ धेरै हामी चाहिँ अप डाउन चाहिँ गरिरहनु पर्ने हुन्छ। र यस्तो केसमा चाहिँ अब ट्रेनहरूमा चाहिँ तपाईँहरूको चाहिँ अब कल आउँछ भने अब त्यस्तो बेला चाहिँ उठाएर चाहिँ ठुलो आवाजले चाहिँ नबोल्नु होला, सकेसम्म चाहिँ म्यासेजमा कुरा गर्नु होला। किन भन्दाखेरि तपाईँहरू यहाँ आइसकेपछि पनि थाहा हुन्छ ट्रेनमा चाहिँ एकदमै कोही छैन जसरी नै शान्त भइरहेको हुन्छ। उनीहरू पनि अब आफ्नो काम गरेर थाकेर आएको हुन्छ, कोहीजना सुतिरहेको हुन्छ होइन। अब गफै नगर्ने भन्ने चाहिँ हुँदैन। अब बच्चा बच्चाहरू होइन कि त अब कोही साथीहरू भेटेको बेला चाहिँ उनीहरूले गफ त गर्छन् तर अरूलाई डिस्टर्ब हुने तरिकाले चाहिँ गर्दैनन्। यति बुझ्नु पऱ्यो कि तपाईँ आफै रमाउनु पऱ्यो, तपाईँहरूले अरूलाई गरेर चाहिँ डिस्टर्ब हुन भएन। त्यस्तो चाहिँ तपाईँहरूले माइन्डसेट चाहिँ बनाउनु होला। र यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एउटा राम्रो म्यानर भएको गाकुसेई भनेर चाहिँ बुझिन्छ। र अब चाहिँ हामी अर्को छैटौँ रुल बुझौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरू चाहिँ आफ्नो होस्टेलबाट बाहिर निस्किने बेला या तपाईँहरू जहाँ घुम्न गए पनि, तपाईँहरू गएको नै गए पनि त्यो बेलामा चाहिँ आफ्नो जाइरो कार्डहरू चाहिँ बोकेर हिँड्नु होला। किन भन्दाखेरि जाइरो कार्डमा चाहिँ तपाईँहरूको चाहिँ सबै इन्फर्मेसन हुन्छ, तपाईँहरूको साइकलको नम्बरदेखि लिएर तपाईँहरूको सबै कुरा चाहिँ त्यसमा चाहिँ इन्क्लुड गरेको हुन्छ। र अब सपोज मानिलिउँ, अब यहाँनिर जापानमा चाहिँ तपाईँहरूले यस्तो अरूको साइकलहरू चाहिँ चलाउन मिल्दैन। अब इनकेस तपाईँहरूले आफ्नो साथीको साइकलै चलाएर अब कामतिर जानुभयो, सुपातिर जानुभयो, त्यस्तो बेलामा तपाईँहरूलाई चाहिँ पुलिसहरूले रोक्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ जाइरो कार्ड देखाउन लगाउँछ। र त्यस्तो बेला अब जाइरो कार्ड देखाउनु भयो, अब कुरा गर्नुभयो, अब यो मेरो साथीको हो भनेर यसरी भन्नुभयो भने चाहिँ सकेसम्म तपाईँहरूलाई चाहिँ खासै त्यस्तो फरक चाहिँ नपर्ला। तर यदि तपाईँहरूको चाहिँ अब जाइरो कार्ड पनि छैन, अरूको नम्बर प्लेट भएको चाहिँ साइकल युज गरेको छ भने तपाईँहरूलाई चाहिँ अब सिधै थानामा पनि लान सक्छ, कि त तपाईँहरूको चाहिँ होस्टेलमै अब उनीहरू चाहिँ भ्यानै बोकेर आउँछ है, भ्यान त हुँदैन, गाडी जस्तो हुन्छ, कार जस्तो हुन्छ। अनि जे होस्, यो विद्यार्थीले गरेर चाहिँ अब होस्टेलमा चाहिँ अब पुलिसको गाडी नै आएको थियो, के गरेछ यताउता भनेर चाहिँ जे होस् अब बल्ल बल्ल आएको हुन्छ जापानमा चाहिँ। अब बिस्तारै माहौल बुझिरहेको बेलामा चाहिँ अब यसरी पुलिसको केसमा परियो भने चाहिँ सकेसम्म आफ्नो मनमा चाहिँ एकदमै डिमोटिभेट हुन्छ नि त। त्यही भएको हुनाले चाहिँ सकेसम्म यस्तो यो जाइरो कार्डहरू चाहिँ बोक्नु होला। र तपाईँहरू अब यस्तै सुपाहरूतिर जानुहुन्छ, चुरोट सुरोट खाने बानी छ, चुरोटहरू किन्नुहुन्छ भने पनि अब तपाईँहरूको चाहिँ एज चाहिँ उनीहरूले 20 भन्दा चाहिँ तल देख्यो भने तपाईँहरूलाई चाहिँ अब गाकुसेस्यो या अब जाइरो कार्ड पनि माग्न सक्छ। त्यस्तो बेला नि तपाईँहरूले चाहिँ आफ्नो आइडेन्टिटी प्रुफ गर्न, तपाईँहरूको उमेर प्रुफ गर्नलाई चाहिँ जाइरो कार्डहरू चाहिँ देखाउनु पर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ एउटा पर्समा चाहिँ जाइरो कार्डहरू यस्तो सबै चाहिने स्टुडेन्ट कार्डहरू चाहिँ बोकेर चाहिँ हिँड्ने गर्नु होला। र म अहिले पनि यो भिडियो बनाउने क्रममा चाहिँ मैले पनि बोकेर चाहिँ हिँडेको छु। किन भन्दाखेरि कति बेला चाहिँ अब पुलिस आएर चाहिँ अब के छ, अब यसो आइडेन्टिटी देखाउन न, अब भिजा छ कि छैन भनेर चाहिँ यसरी अब जति बेला पनि खोजतलास चाहिँ हान्न सक्छ। अब जापानमा चाहिँ तपाईँहरूले जुत्ता चाहिँ अब भित्र लिएर चाहिँ जान मिल्दैन। अब तपाईँहरूलाई पनि थाहा होला यो, यदि तपाईँहरूले चाहिँ अब बच्चामा डोरेमनहरू हतोडीहरू हेर्नु भएको भए चाहिँ तपाईँहरूलाई थाहा होला। किन भन्दाखेरि डोरेमन हतोडी भनेको नि जापानिज कार्टुनै हो र त्योमा चाहिँ म्यानर्सहरू चाहिँ एकदमै हुन्छ नि खाँदी खाँदी भरेको छ। अब बस्दा पनि अब दुईवटा खुट्टा यसरी हामी जुन पलेटी कसेर बस्छौँ त्यसको ठ्याक्कै उल्टो खुट्टा चाहिँ यसरी गरेर राख्छ, तपाईँहरूलाई थाहा होला त्यो खाने बेलामा पनि। त्यो चाहिँ यहाँको जापानको चाहिँ म्यानर्सहरू हो। र हाम्रो एउटा स्ट्रिक्ट म्यानर्स भनेको चाहिँ हामीले यो जुत्ताहरू चाहिँ भित्र रुमसम्म चाहिँ लान मिल्दैन। यहाँनिर चाहिँ यो जुत्ताहरूको राख्नको लागि चाहिँ छुट्टै एउटा भित्र छिर्ने इन्ट्रान्सको छेउमा चाहिँ हामीलाई एउटा जुत्ता ऱ्याकहरू चाहिँ बनाएको हुन्छ। र अब प्रायः जसो होस्टेलहरूमा त हुँदैन है, अब यसको लागि चाहिँ किन्नै पर्ने हुन्छ। तर तपाईँहरू चाहिँ जापानिज घरमा जानुभयो, कोही जापानिज साथीहरूकोमा जानुभयो, अब सेन्सेहरूकोमा जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ जुत्ता चाहिँ बाहिरै त्यहाँनिर ऱ्याक राख्ने ठाउँमा चाहिँ खोल्न पर्ने हुन्छ। र यो चाहिँ अब हामी जे होस् अब नेपालीहरूलाई नि बुझाउन चाहिँ नपर्ला, किन भन्दाखेरि नेपालीहरूको नि अब जुत्तै लगाएर भित्र जाने बानी चाहिँ हुँदैन। र त्यही पनि अब यो एउटा फलो गरिरहने म्यानर्स भएको हुनाले चाहिँ तपाईँहरूको जानकारीको लागि चाहिँ मैले भनिदिएको। र अब अहिलेसम्म त तपाईँहरूले दुई तिनवटा त म्यानर्सहरू त के के हुन्छ भनेर त थाहा पाइहाल्नुभयो। अब यहाँनिर चाहिँ म तपाईँहरूलाई चाहिँ एकदमै सबैभन्दा महत्त्वपूर्ण एउटा म्यानर्स भन्छु। अब जापानमा चाहिँ यहाँनिर कोही मर्यो भने चाहिँ उसको सेरेमनीमा जाने बेलामा चाहिँ अब जस्तै फ्युनरल सेरेमनी भन्छ, त्यस्तोमा जाने बेलामा चाहिँ यिनीहरूले चाहिँ सबै कालो कपडाले चाहिँ ड्रेस गर्छन्। नेपालमा चाहिँ फुल व्हाइट हुन्छ भने अब यहाँनिर जापानमा चाहिँ फुल ब्ल्याक हुन्छ, यानि कोट प्यान्टहरू चाहिँ लगाएर जाने हुन्छन् यिनीहरू। अब कोट प्यान्टसँगै अब तपाईँहरूको टाई पनि कालै हुन्छ। त्यही भएको हुनाले जापानमा आउने बेलामा चाहिँ सकेसम्म यो कालो टाईहरू चाहिँ युज नगर्नु होला र कालो टाई लिएर आउने सोच बनाउँदै हुनुहुन्छ भने पनि कालो टाई चाहिँ बोकेर नआउनु होला। त्यही भएको हुनाले तपाईँहरूलाई यो कन्सल्टेन्सीमा या तपाईँहरूको जापानको एप्लाई गर्ने बेलामा पनि तपाईँहरूलाई चाहिँ कालो टाई लगाउनु नदिएको, तपाईँहरूलाई रातो टाई लगाएको, तपाईँहरूलाई निलो चेकवाला टाई लगाइदिएको फोटोमा होइन, त्यही भएको भएर हो यो कालो टाई चाहिँ यहाँनिर युज गर्न मिल्दैन। र अब चाहिँ हामी यसैसँगै हाम्रो यो भिडियोको अन्तिम अन्तिमतर्फ आइसकेको छौँ, तर एकैछिन रोक्नु होला। अब मैले तपाईँहरूलाई यो लास्ट पोइन्ट भनेपछि चाहिँ तपाईँहरूलाई एउटा एकदमै युजफुल काम लाग्ने टिप्स चाहिँ दिनेवाला छु, त्यही भएको हुनाले चाहिँ एकैछिन चाहिँ होल्ड गर्नु होला। र अब हाम्रो नम्बर 10मा रहेको छ, त्यो चाहिँ अब एज अ रुल्स नै हो। त्यो भनेको चाहिँ हामीले स्टुडेन्ट भिजामा यहाँ जापानमा आइसकेपछि चाहिँ थुप्रो क्यासिनोहरू हुन्छ, अब यस्तो जुवा खेल्ने ठाउँहरू हुन्छ, यस्तो अब सेक्सुअल एक्टिभिटिज हुने ठाउँहरू हुन्छ। त्यस्तोमा चाहिँ हामी चाहिँ झुक्किएर पनि अब हाई पे भएको छ भने पनि, यानि पैसा चाहिँ राम्रो आएको छ भने पनि त्यस्तोमा चाहिँ हामीले काम गर्नु हुँदैन। किन भन्दाखेरि यहाँनिर चाहिँ स्टुडेन्टहरूले चाहिँ त्यस्तो काम गर्दाखेरि चाहिँ अलि इलिगल मानिन्छ है। तपाईँहरूलाई यस्तो ठाउँबाट अफर आएको छ भने पनि अब जस्तै आफूले चिनेको अब गाउँतिरको दाईहरूले पनि अब यस्तो ठाउँमा चाहिँ काम गरेको छन् भने चाहिँ सकेसम्म यस्तोमा चाहिँ काम नगर्नु होला। अब म तपाईँहरूलाई चिन्नको लागि चाहिँ एउटा नाम भनिदिन्छु, यहाँनिर चाहिँ पाचिन्को भन्छ है। त्यो भनेको चाहिँ तपाईँहरूको क्यासिनो जस्तो हो, जुवा खेल्ने ठाउँ हो, त्यहाँनिर चाहिँ सट्टाहरू लगाइन्छ है। तपाईँहरू अब पछि यहाँनिर आएर काममा जाने बाटोमा पनि तपाईँहरूले यो पाचिन्को स्टेडियम भनेर चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अब यस्तै पैसाको जुवाहरू खेल्ने भएको हुनाले चाहिँ त्यस्तोमा चाहिँ काम गर्नको लागि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ टोटली ब्यान्ड लगाइएको छ। र यस्तो ब्यान्ड लगाएको ठाउँमा चाहिँ सकेसम्म काम पनि नगर्नु होला, किन भन्दाखेरि पछि तपाईँहरूलाई के कुराले अब भिजामा समस्या पारिदिन्छ केही पनि थाहा हुँदैन। र अब तपाईँहरूले त यतिसम्म अब जापानको नियम कानुन र यहाँको म्यानरहरू बेहोराहरू कस्तो देखाउनु पर्छ त अब तपाईँहरूले बुझिसक्नुभयो होला। अब तपाईँहरूलाई चाहिँ एकदमै एउटा हेल्पफुल टिप्स दिन्छु, जुन कुरा चाहिँ अब मैले यहीँ आएर 2 महिनापछि सिकेको कुरा हो। त्यो चाहिँ अब तपाईँहरूले यहीँनिर सिक्नुहुन्छ। अब तपाईँहरूले आनाता भनेर त पढ्नु भएको होला नि होइन, के होला भन्नु त आनाता भनेको? तपाईँ है। अब यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफूभन्दा चाहिँ उएनो हितो यानि मभन्दा चाहिँ ठुलो मान्छेलाई चाहिँ यस्तो आनाताहरू चाहिँ युज गर्न चाहिँ नमिल्ने रहेछ। ल अब हेर्नु त हामीले नेपालमा चाहिँ जे होस् आनाता भनेको चाहिँ तपाईँ भनेर बुझेको, तर यहाँनिर चाहिँ यस्तो आनाताहरू चाहिँ युज गर्न चाहिँ नमिल्ने रहेछ। अब मैले पनि जे होस् सेन्सेलाई चाहिँ अब सेन्से आनाता भन्थेँ है। अब मैले चाहिँ के भन्थेँ भन्दाखेरि टिचर मिस तपाईँ भनेको त हो नि होइन, अब जे होस् नेपालमा कन्भर्ट गर्दाखेरि। तर यहाँनिर चाहिँ त्यो सेन्से मात्रै इनफ हुने रहेछ। सेन्से भनेकै उनीहरूलाई यो वर्ड नै सबैभन्दा ठुलो रहेछ, यानि शिक्षक मभन्दा ठुलो मान्छे भन्यो भनेर डिनोट गरे जस्तो हुने रहेछ। यो आनाताले चाहिँ अझै त्यो डाउन गरिदिने रहेछ कि उनीहरूको रेस्पेक्ट भने जस्तो। र यो कुरा चाहिँ मलाई चाहिँ जे होस् मेरो एकजना बङ्गाली साथीले भनेको थियो, अब विज्ञान भाइ तुम ये आनाता आनाता सेन्सेको युज मत करो, ऐसा युज नै, हिन्दीमा अब त्यस्तै ध्वस्तै छु म है, बुझ्न चाहिँ आउँछ। र यहाँनिर चाहिँ अब उसले चाहिँ मलाई के भनेको थियो भन्दाखेरि यस्तो युज गर्नु चाहिँ हुँदैन अरे। अब सेन्सेहरूलाई चाहिँ एज अ अब अन्ली सेन्से मात्रै भनिदिँदा पुग्छ अरे, अब सेन्से प्लस आनाता भन्न मिल्दैन। त्यही भएको हुनाले चाहिँ त्यहाँबाट चाहिँ मैले सिकिसकेको छु। र अब यस्तो काम गर्ने ठाउँमा पनि अब कसैको म्यानेजरको नामको अब जस्तै हामीले पढिरहने नाम अब यामादा हुन्छ होइन, यामादा सान आनाता नभन्नु, यामादा सान मात्रै भन्नु, उसले अब आफै बुझ्छ, बुझ्नुभयो नि। अब जस्तै यामादा सान आनाता वा भन्यो भने तपाईँ चाहिँ भने जस्तो लाग्यो भने त हामीलाई चाहिँ होइन, तर यहाँनिर चाहिँ यस्तो आनाता चाहिँ युज गर्न मिल्दैन, यामादा सान वा भन्न नि मिल्छ, यत्तिकै डाइरेक्ट यामादा सान वा भन्यो भने यामादा सान चाहिँ भनेर होइन, जे होस् एउटा रेस्पेक्ट हुन्छ। त्यही भएको हुनाले अब धेरै कुरा चाहिँ गर्दिनँ म, यो आनाता चाहिँ आफ्नो सेन्सेहरूलाई चाहिँ युज गर्न मिल्दैन। र यो कुरा चाहिँ आफ्नो ठुलो आफूभन्दा चाहिँ ठुलो मान्छेहरूलाई चाहिँ यो आनाता भनेर चाहिँ युज नगर्नु होला। अब नचिनेको मान्छे अब आफूभन्दा चाहिँ जे होस् आफ्नो लेभलको मान्छे छ भने चाहिँ त्यस्तोलाई चाहिँ तपाईँहरूले आनाता युज गर्न सक्नुहुन्छ। र अब म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो चाहिँ मन पर्यो होला। भिडियो के तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो, तपाईँहरूले नजानेको कुराहरू थाहा पाउनुभयो भने चाहिँ भिडियोलाई लाइक गरेर च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म अब तपाईँहरूसँग यस्तै अर्को नयाँ इन्फर्मेटिभ भिडियोमा भेट्छु। त्यतिन्जेलको लागि हस्त धन्यवाद।